अत्यन्त ऐतिहासिक महत्त्व छ। र आज दुईटै नगर समितिबाट नयाँ साथीहरू चुनिनु भएको छ। चुनिनु मात्रै ठुलो कुरा होइन, यहाँका जनताहरूका बिचमा सङ्गठन गर्ने, जनतालाई चेतना दिने, देशको परिस्थितिमा हुने परिवर्तन अनुसारको पार्टीको जो कार्यक्रम हुन्छ त्यसलाई चाहिँ सहयोग समर्थन गर्दै जाने मुख्य कुरा हुन्छ। त्यस कारणले दुवै यो नगर समितिबाट निर्वाचित साथीहरूलाई म बधाई दिन चाहन्छु। र अहिले यो पछिल्लो यहाँ तपाईँहरूले जो दृश्य देख्नुभयो, यो दृश्य मैले त काठमाडौँ दिनदिनै देखेँ, तपाईँहरूले यहाँ यो दृश्य देख्नुभयो। दैनिक अरबको खाडीबाट, जापानबाट, अरू कतिपय मुलुकहरूमा 3-4वटा लासहरू आउँछन् एयरपोर्टमा। म त यस्तो देखिरहेको छु काठमाडौँ, यो यहाँ जुन यहाँ अभिनय भयो त्यसले के बताउँछ भनेर भन्दाखेरि नेपालीहरूको जुन एउटा विदेशमा रोजीरोटीको लागि गएको नेपालीहरूको कसरी मृत्यु भइरहेको छ अकालमा। त्यो मृत्यु त मान्छे जन्मेपछि मर्नै पर्छ, त्यो स्वाभाविक कुरा हो। तर युवा अवस्थामा विभिन्न कारणले, घटनाले कारणले गर्दाखेरि मान्छेहरू झन्डै दिनको 3-4 जना नेपालीहरूको मृत्यु हुन्छ अरबको खाडीमा, विभिन्न देशहरूमा। र यही गरेर तपाईँको चाहिँ नि काठमाडौँको एयरपोर्टमा आफन्तहरूले दिनदिनै लास बुझेको देखिन्छ। यो हाम्रो लागि एउटा दुःखद कुरा हो, नेपाली राष्ट्रको लागि एउटा कलङ्क हो। अर्काको मुलुकमा पसिना बगाउन गएको बेलामा अब सबै कुरा उसले काठमाडौँ नेपालबाट सिकेर गएको हुन्न। आधुनिक प्रविधिको विकासमा तपाईँ चाहिँ विभिन्न खालका मेसिन चलाउनु पर्ने हुन्छ। विभिन्न बाटोहरूमा तपाईँ चाहिँ गाडीहरूको रस हुन्छ, जाम हुन्छ, उसले क्रसिङ गर्न जानिरहेको हुन्न। र कैयौँ नेपालीहरूको तपाईँ चाहिँ अकालमा मृत्यु भइरहेछ। त्यसो भएर अब हामीलाई बानी पर्यो कि अब चाहिँ विदेशमा गएर जो अकालमा नेपालीहरू मर्छन् यो स्वाभाविक कुरा हो, यो खास ठुलो कुरा होइन भन्ने हामीलाई बानी परिसक्यो। त्यसो हुनाले वास्तवमा हाम्रो लागि यो एउटा ठुलो चिन्ताको विषय हो। अब यो कुरा यही भइहाल्यो। अब अहिले नेपालभित्रको हल्ला चर्चाको कुरा के छ भने नेपालका प्रधानमन्त्री केपी ओली चाइना गए। चाइना गएपछि उनले धेरै सम्झौताहरू गरेका छन्। जुन सम्झौता गर्न पर्ने हो व्यापार तथा पारवहन सम्झौता। व्यापार सम्झौता चाहिँ चीनसँग गर्न पर्ने व्यापार सम्झौता र चीनको बाटो भएर अरू संसारमा तपाईँ चाहिँ नेपालीहरूले व्यापार गर्न पाउने जो सम्झौता हो त्यसलाई पारवाहन सम्झौता भन्छ। व्यापारको सम्झौता दुई देशका बिचमा व्यापार चलाउने भनेर त्यो चाहिँ एउटा सम्झौता हुन्छ एक्लै। त्यो देशको बाटो भएर संसारका अरू मुलुकमा जाने त्यसलाई पारवाहन सम्झौता भन्छ। यी दुईटै सम्झौता अहिले गरेनन्। अब यो के कारणले हो यो हामीले बुझ्न सकिएको छैन। भारतले यिनै दुईटा कुरा गल्छेम थापेर हामीलाई बारम्बार दुःख दिइरहन्छ। नेपाल तीनतिरबाट चाहिँ भारतले घेरिएको छ। भारतको बाटो नगइकन हामी संसारका अरू देशमा जानै सक्दैनौँ। भारतसित मात्रै हाम्रो चाहिँ 60-70% व्यापार हुन्छ। 100 रुपियाँको कारोबार गर्यो भने 60देखि 65 रुपियाँसम्मको कारोबार भारतसँग हुन्छ। त्यसो हुनाले भारतले के गर्छ भने व्यापार सम्झौता पनि उसले आफूलाई चाह्यो भने गरिदिन्छ, नभए लिङ्गरिङ गरिरहन्छ। पारवहन सम्झौता पाउँदा भारतबाट भएर हामी संसारका अरू देशमा जाने जो पारवहन सम्झौता हो उसले त्यो चाहिँ हामीलाई आवश्यक परे गरिदिन्न। त्यसले गर्दा के हुन्छ भने हामी भारतमाथि मात्रै निर्भर छौँ।
कलकत्ता बन्दरगाहमा चाहिँ नि हजारौँ टन सामानहरू आउँछ विदेशबाट, अरू देशबाट। त्यहाँ छिटै त्यो तपाईँको चाहिँ भारतीय भन्सारहरूले त्यसलाई क्लियरेन्स गर्दैनन्। समयमा ती सामानहरू नेपाल ल्याएन भने त्यहाँ चाहिँ ड्यामेज चाहिँ भन्छ, त्यहाँ जरिमाना तिराउँछ त्यहाँको चाहिँ सामुद्रिक भन्सारले। त्यसो भएको हुनाले हाम्रो समस्या के भयो भने भारतसँग नै व्यापार सम्झौता, भारतकै बाटो गरेर हामी तेस्रो मुलुकमा जानुपर्ने जो एउटा बाध्यता छ, एउटा समस्या छ, यसको समाधान गर्नुपर्छ भन्ने कुरा जुन बेलामा हामीले संविधान जारी गरेपछि, हामीले नेपालको संविधान हामी आफै जारी गरेपछि भारतले नाकाबन्दी लगायो 5 महिना। त्यति बेलाको सरकारमा म पनि थिएँ। हामीले क्याबिनेटमा निर्णय गऱ्यौँ, अब यो भारतको मात्र निर्भर भएर हुँदैन, हामीले चाइनासँग व्यापार तथा पारवाहन सन्धि गर्नुपर्छ, व्यापार सम्झौता गर्नुपर्छ र चाहिँ चाइनाको बाटो गएर चाहिँ संसारका अरू देशमा चाहिँ हामीले कारोबार गर्ने सम्झौता त्यति बेला भएको हो। त्यो सम्झौता भएपछि बल्ल भारत आत्तियो। हेर्नुहोस्, जो उसले नाकाबन्दी गरेको थियो, हामीले चाहिँ चाइनासँग व्यापार तथा पारवाहन सन्धि त्यहाँ ओली त्यहाँ गएर चाहिँ गरेपछि बल्ल भारत आत्तियो कि हामीले नाकाबन्दी, उनीहरूले आफ्नो संविधान आफै बनाए बापत नाकाबन्दी गरेका कारणले नेपाल चाहिँ अब चिनसँग उसको कारोबार बढ्यो भनेर भारत छटपटायो। भारतले जुन हामीले आफ्नो संविधान आफै बनाए बापत भारतले जो नाकाबन्दी गरेको थियो, त्यो नाकाबन्दीको विरुद्धमा हामीले चाहिँ सरकारमा बहनदेखि लिएर जनताको बिचमा ठुलो आक्रोश पैदा भयो। त्यो आक्रोश पैदा भएको देखेर भारत चाहिँ पछाडि हट्यो। भारतले मैले आफै नाकाबन्दी गरेको पनि भन्दैन, भनेन उसले। तराईका पृथकतावादीहरूलाई अगाडि सारेर तराईको माग हो यो, तराईका जनताको माग हो भनेर चाहिँ अब नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी गरेर त्यो नाकाबन्दीको विरोध गरे बापत एमाले अहिले गएको चुनावमा राम्रै फाइदा उठायो। त्यो नेपाली जनताले काङ्ग्रेसलाई भित्तैमा पुर्याउनुको पछाडि के हो भने यत्रो नाकाबन्दी चाहिँ भारतले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो नेपाली जनतामाथि यो नाकाबन्दी हो भन्दै भनेन, भारत रिसाउला भनेर। यो नेपाली काङ्ग्रेसले के भयो भने यो चाहिँ सहज असहज परिस्थिति भयो भन्यो उसले। त्यो चाहिँ तराईका चाहिँ त्यहाँका पार्टीहरूले गरेका हुन् भन्ने किसिमले काङ्ग्रेस फस्यो। अब यो नाकाबन्दी हो भनेर नेपाली जनताले पुरै विरोध गरेका छन्। स्वयं सरकारमा बसेका सरकारमा जो जुन बेला म पनि आफै थिएँ, यो नाकाबन्दी हो, भारतले चाहिँ नेपालीहरूमाथिको यो घाँटी निमट्ने जुन कुरा गर्यो यो भारतको अन्तर्राष्ट्रिय यो अपराध हो, गर्नै नहुने कुरा हो भनेर नेपाली जनताको आक्रोश भइरहेको बेलामा काङ्ग्रेस चुप लाएर बस्यो। काङ्ग्रेस चुप लाएर बसेपछि यो अहिलेको चाहिँ केन्द्र र चाहिँ प्रदेशको चुनावमा काङ्ग्रेसले थप्पड खायो। नेपाली जनताले त्यत्रो नाकाबन्दी गर्दाखेरि चुप लाएर बस्ने काङ्ग्रेसलाई किन भोट दिने भनेर तपाईँको चाहिँ नि काङ्ग्रेस 7वटै प्रदेशमा हार्यो। काङ्ग्रेस अब केन्द्रमा सरकार बनाउन सकेन, त्यही काम काङ्ग्रेसले गर्यो। हेर्नुहोस् अब।